नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले वनरक्षक पदको लागि खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। लोकसेवा आयोग लुम्बिनी प्रदेशले वनरक्षकको लागि जम्मा जम्मी 106 जनाको संख्यामा यो जब भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई लुम्बिनी प्रदेश लोकसेवा आयोगले वनरक्षकको लागि खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै यो जब भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ, तपाईले युजर म्यानुअल कहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ र वनरक्षकको लागि तपाईले कहाँदेखि सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ भनेर जानकारी दिनुका साथसाथै हामीले वनरक्षक पदमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाई पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईले यहाँ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले वनरक्षकको लागि निकालेको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। लुम्बिनी प्रदेशले 106 जनाको संख्यामा वनरक्षकको लागि जब भ्याकेन्सी खुलाएको छ। अब म तपाईहरूलाई यस जब भ्याकेन्सीको बारेमा सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले म तपाईहरूलाई यस जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु, त्यसपछि हामीले यो जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउनेछु। अब हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। प्रदेश सरकार मन्त्री परिषदको च नं 2143 मिति 2078 साल 3 महिना 31 गतेको पत्रबाट माग भए बमोजिम प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वन रक्षक पदको प्रचलित कानुन बमोजिम खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली https://ppsconline.lumbini.gov.np मार्फत दरखास्त दिन सकिनेछ भनेर लेखिएको छ। तपाईले यो पदको लागि अनलाइन प्रणालीद्वारा दरखास्त दिन पर्ने हुन्छ। विज्ञापित पदहरूको शारीरिक तन्दुरुस्ती परीक्षाको कार्यतालिका सम्पूर्ण दरखास्त स्वीकृत भए पश्चात आयोगको वेबसाइट मार्फत प्रकाशित गरिनेछ भनेर लेखिएको छ। अब तपाईले यहाँ वन रक्षकको लागि खुलाएको जब भ्याकेन्सी देख्न सक्नुहुनेछ। अब तपाईले यहाँ विज्ञापन नम्बर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईको सेवा समूह पद यहाँ लेखिएको छ। त्यस्तै गरी तपाईले विज्ञापनको किसिम यहाँदेखि हेर्न सक्नुहुनेछ र तपाईको पद संख्या तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। हाम्रो विज्ञापन नम्बर 54001 अन्तर्गत सेवा समूह पद चाहिँ नेपाल वन जनरल फरेस्ट्री वन रक्षक रहेको छ। यसको लागि खुल्लातर्फ 58 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 54002 अन्तर्गत महिलातर्फबाट 16 जनाको संख्यामा वन रक्षकको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 54003 अन्तर्गत वन रक्षकको लागि आदिवासी अथवा जनजातिको तर्फबाट 13 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 54004 अन्तर्गत वन रक्षकको लागि मधेसीको कोटातर्फबाट 11 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 54005 मा वन रक्षकको लागि दलित कोटातर्फ 4 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 54006 अन्तर्गत वन रक्षकको लागि अपाङ्गतर्फबाट 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 54007 अन्तर्गत वन रक्षकको लागि पिछडिएको क्षेत्रबाट 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त यसरी यहाँ वन रक्षकको लागि जम्मा जम्मी 106 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। अब यहाँ तपाईको परीक्षाको किसिम लेखिएको छ। तपाईको शारीरिक तन्दुरुस्ती परीक्षण लिखित र अन्तर्वार्ता हुनेछ भनेर लेखिएको छ र तपाईको परीक्षा केन्द्र चाहिँ बुटोलमा हुनेछ। अब यहाँ परीक्षाको माध्यम लेखिएको छ। परीक्षाको माध्यममा भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्नेछ भनेर लेखिएको छ। अब यहाँ दरखास्त दस्तुर भनिएको छ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 200 रुपियाँ बुझाउनु पर्नेछ। त्यस्तै गरी समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारहरूको हकमा थप प्रत्येक समूहका लागि रु 100 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ भनेर लेखिएको छ। अब यहाँ तपाईले दरखास्त दस्तुर बुझाउने स्थान लेखिएको देख्न सक्नुहुनेछ। तपाईले प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश मुकाम बुटोलको कार्यालय कोड नम्बर तपाईले यहाँ कार्यालय कोड नम्बर देख्न सक्नुहुनेछ तथा तपाईले राजस्व शीर्षक नम्बर 14224 राखी राष्ट्रिय वाणिज्य बैंकको खाता नम्बर तपाईले यहाँ खाता नम्बर देख्न सक्नुहुनेछ वा तपाईले नेपाल बैंक लिमिटेडको खाता नम्बर यहाँ तपाईले खाता नम्बर देख्न सक्नुहुनेछ। यी दुई बैंकको खाता नम्बर मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैंकमा उम्मेद्वारले आफ्नो नामबाट दरखास्त दस्तुर बुझाउनु पर्नेछ भनेर लेखिएको छ।
त्यस्तै गरी अब यहाँ दरखास्त दस्तुर बुझाउने अवधि लेखिएको छ। तपाईले दरखास्त दस्तुर चाहिँ तोकिएको मितिभित्र बैंकले तोकिएको समयमा नै बुझाएर अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ दरखास्तको माध्यम भनेको छ। अब हामीले कसरी एप्लाई गर्न सकिन्छ त्यो कुरा तपाईले यहाँदेखि बुझ्न सक्नुहुनेछ। आयोगको विद्युतीय दरखास्त प्रणाली तपाईले http://ppsconline.lumbini.gov.np मार्फत दरखास्त बुझाउन सकिनेछ भनेर लेखिएको छ। र विद्युतीय दरखास्त पेश गर्ने उम्मेद्वारले माग गरिएको अनुसार सम्पूर्ण विवरण भरी आफ्नो नागरिकता, दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्र, समावेशी समूहमा दरखास्त दिने उम्मेद्वारहरूको हकमा समावेशी विवरण खुल्ने कागजात, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, हस्ताक्षर र दस्तुर तिरेको बैंक भाउचरको माथि उम्मेद्वारले मास्टर आइडी नम्बर लेखी जेपिइजी फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। तपाईले आफ्नो मास्टर आइडी चाहिँ बैंक भाउचरको माथि लेखेर अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी उम्मेद्वारले विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ भनेर लेखिएको छ। र विवरण भर्दा अनिवार्य रूपमा उम्मेद्वारले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ दरखास्त दिने अन्तिम मिति लेखिएको छ। तपाईले 2078 साल 5 महिना 17 गतेसम्म र दोब्बर दस्तुर तिरी तपाईले मिति 2078 साल 5 महिना 17 गतेसम्म सिंगल दस्तुरमा र दोब्बर दस्तुर तिरी 2078 साल 5 महिना 24 गतेसम्म दोब्बर दस्तुरमा दरखास्त दिन सक्नुहुनेछ। पुरुष उम्मेद्वारको हकमा 2078 साल 5 महिना 17 गतेसम्म तपाईको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लेखिएको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा तपाईको अन्तर्वार्ता, त्यस्तै गरी परीक्षा कार्यक्रमको मिति प्रकाशित गरिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी अब यहाँ पदमा रही गर्नुपर्ने कामको विवरण लेखिएको छ। तपाईले सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम काम गर्न पर्ने हुन्छ। त्यस्तै गरी अब यहाँ सेवा शर्त र सुविधा लेखिएको छ। सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ भनेर लेखिएको छ। त्यस्तै गरी सेवा सम्बन्धी मन्त्रालय लेखिएको छ। सेवा समूह सञ्चालन गर्ने लुम्बिनी प्रदेशको मन्त्रालय लेखिएको छ। अब यहाँ आवश्यक न्यूनतम योग्यता लेखिएको छ। निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको, साथै निजामती सेवा ऐन 2049 को अधीनमा रही नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2051 बमोजिम मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्ती भएको भनेर लेखिएको छ। अब यहाँ समावेशी समूहको विज्ञापनमा दरखास्त दिने उम्मेद्वारहरूको लागि विशेष निर्देशन लेखिएको छ। समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेद्वारहरूले दरखास्त दिने समयमा देहाय अनुसारका कागजातहरू तयार पारी दरखास्त दिनुपर्नेछ भनेर लेखिएको छ। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी दलित, अपाङ्ग, मधेसी, त्यस्तै गरी पिछडिएको क्षेत्रको हकमा पनि यहाँ सम्पूर्ण कुराहरू लेखिएको छ। तपाईले यसको स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। अब स्क्रिनसट गरिसकेपछि अब मैले तपाईहरूलाई थोरै तल देखाउन चाहेँ। अब यहाँ द्रष्टव्य लेखिएको छ। दोब्बर दस्तुर तिरेको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन भनेर लेखिएको छ। त्यस्तै गरी आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको वा अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन भनेर लेखिएको छ। त्यस्तै गरी लिखित परीक्षाको हकमा सहयोगी लेखक माग गर्ने उम्मेद्वारले लिखित परीक्षा सुरु हुनभन्दा कम्तीमा 7 दिन अगावै आयोगको कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन भनेर लेखिएको छ। त्यस्तै गरी लिखित परीक्षा उत्तीर्ण हुने उम्मेद्वारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र समावेशी एवं खुल्लातर्फ दरखास्त दिने उम्मेद्वारको लागि पेश गर्नुपर्नेछ भनी उल्लेख गरिएका कागजातहरूको सक्कलका साथै सोको एक एक प्रति प्रतिलिपि उम्मेद्वार स्वयंले प्रमाणित गरी अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेर लेखिएको छ। लिखित परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेर लेखिएको छ। अब पाठ्यक्रम आयोगको वेबसाइट www.ppsc.lumbini.gov.np बाट प्राप्त गर्न सकिनेछ भनेर लेखिएको छ। पहिला म तपाईहरूलाई यस सूचनाको बारेमा जानकारी दिनेछु, त्यसपछि मैले तपाईहरूलाई अनलाइन फारम कसरी भर्न सकिन्छ भनेर सिकाउनेछु। त्यसपछि हामीले यो जब भ्याकेन्सीको लागि हामीले पाठ्यक्रम कसरी डाउनलोड गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउनेछौँ। त्यसरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यस्तै गरी अब यहाँ कोभिड-19 संक्रमण रोगबाट सिर्जना हुन सक्ने स्वास्थ्य जोखिमलाई मध्यनजर गरी आयोगबाट सञ्चालन हुने प्रतियोगितात्मक परीक्षालाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न सङ्क्रमणको विशेष अवस्थामा आयोगले तयार गरेको स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाइनेछ भनेर लेखिएको छ। दरखास्त भर्ने तरिका सम्बन्धी जानकारीको लागि वेबसाइटमा राखिएको युजर म्यानुअल हेर्न सकिनेछ भनेर लेखिएको छ। हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर यो वेबसाइटमा एउटा युजर म्यानुअल राखिएको छ। त्यो युजर म्यानुअलको लिङ्क पनि मैले तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र त्यो युजर म्यानुअल डाउनलोड गर्न पनि सिकाउनेछु। त्यहाँदेखि तपाईँले सजिलैसँग अनलाइन फारम भर्न सक्नुहुनेछ भनेर लेखिएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले वन रक्षक पदको लागि खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। अब म तपाईँहरूलाई हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। अनलाइन एप्लाई गर्नको लागि सबैभन्दा पहिले हामी प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको अफिसियल वेबसाइटमा जान पर्ने हुन्छ। त्यो वेबसाइटको लिङ्क मैले तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँ डाइरेक्ट यो वेबसाइटमा जान सक्नुहुनेछ। वेबसाइटमा गइसकेपछि तपाईँले आफ्नो अनलाइन फारमहरू भर्न पर्ने हुन्छ र अनलाइन फारम कसरी भर्न सकिन्छ भनेर मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोको लिङ्क मैले तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले योभन्दा अघिल्लो पटक बनाएको भिडियो हेरेर सजिलैसँग यो पदको लागि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। साथसाथै अनलाइन एप्लाई गर्नको लागि यस लुम्बिनी प्रदेशको अफिसियल वेबसाइटमा तपाईँको लागि युजर म्यानुअल राखिएको छ। त्यो युजर म्यानुअलको पनि मैले तपाईँहरूलाई लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँले त्यो युजर म्यानुअल हेरेर पनि अनलाइन फारम भर्न सक्नुहुनेछ र साथसाथै तपाईँहरूको लागि चाहिने सिलेबसको लिङ्क पनि मैले तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि पनि तपाईँले सजिलैसँग आफूलाई चाहिने सिलेबस राम्रोसँग डाउनलोड गर्न सक्नुहुनेछ।
त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।